नमस्कार आदरणीय दर्शक महानुभावहरू, एकोहम बहुश्यामी, एकबाट अनन्त भइहालौँ, अर्थात् ओम ह्रीम, ह भनेको शिव र भनेको देवी शक्ति, ओम ह्रीम विश्वरूपाय नमः, अर्थात् भगवानको जुन सम्पूर्ण अनन्त ब्रह्माण्डलाई अभिव्यक्त गर्ने स्वरूप हुन् त उनी हुन् विश्वरूप। उनले अर्जुनलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभएको थियो। एवं प्रकारले अनन्त विश्व ब्रह्माण्ड उनको चार भागमा एकै भागमा समाहित थिए, बाँकी तीन भाग त अमृतमय प्रकाशले संव्याप्त थियो। एवं प्रकारले त उनी निर्गुण निराकार निर्विशेष ब्रह्म जुन शून्यभन्दा पनि अति शून्य रूपले जगतमा संव्याप्त छन्, हैन, उनको एकोहम बहुश्यामीको भावले संकल्पले जगतको सृजन हुन्छ, पालन हुन्छ, नियन्त्रण हुने गर्छ, सुचारू हुने गर्छ। एवं प्रकारले अब हामीलाई कहिलेकाहीँ के लाग्छ भने उनको कुन रूपलाई हामीले ध्याउनु, हैन, उनका अनन्त रूपहरू छन्, हैन, 33 कोटी देवी देवताहरू भनिन्छन् निसन्देह। अब विशेष रूपमा हामी के बुझौँ भने उनी सर्वव्यापी नियन्ताले यस जगतलाई, अनन्त ब्रह्माण्डलाई सुसञ्चालन गर्नका निमित्त अनन्त नामले अभिव्यक्त भएका छन् र उनी हुन त एउटै हुन्, तर हामीले ऋषि महर्षिहरूले, तत्त्वदर्शीहरूले के बोध गरे, के दर्शन गरे भने उनी अनेकौं स्वरूपमा सृष्टिलाई, हैन, संरक्षण, संवर्धन, पोषण गरिरहेका छन्। अनि त्यस स्वरूपलाई ऋषि महर्षिहरूले, हैन, अनेकौं शक्तिका स्रोतहरूलाई अनेकौं नामले उनीहरूले बोध गरे। एवं प्रकारले जब आदि अवस्थामा त्रिगुण, सत्वगुण, रजोगुण, तमोगुण, ब्रह्मा, विष्णु, महेश्वर, महासरस्वती, महालक्ष्मी, महाकाली रूपी जुन सृष्टि क्रमलाई सञ्चालनको निमित्त विभागहरू विभाजन भएको देखियो, सतोगुण, रजोगुण, तमोगुण, हैन, जस्तै रजोगुणको निमित्त ब्रह्मा, सरस्वती, वाणी, हिरण्यगर्भ सृष्टि गर्ने, यसै प्रकारले सृष्टिलाई पोषण गर्ने, सञ्चालन गर्ने लक्ष्मी नारायण सत्वगुण प्रधान एवं प्रकारलाई सृष्टिलाई नियन्त्रण गर्ने महाकाल अर्थात् महेश्वर र महाकाली एवं प्रकारले यसरी तीन गुण तीन रूपमा विभक्त भएका हाम्रा ऋषि महर्षिहरूले, तत्त्वदर्शीहरूले दर्शन गरे, बोध गरे एवं प्रकारले र उनैका अनन्त रूपहरू, हैन, तलसम्म आएर यस जगतलाई यसरी कल्याणकारी अवस्थामा, हैन, सुचारू गरिरहेका छन्। एवं प्रकारले यदि हामी जीवात्माले यस कुरालाई बोध गर्छौँ भने हामी उनै अंशीको अंश हौँ। उनी विशाल सूर्य, हामी उनका एउटा रश्मि, हैन, विभु आत्मा उनी, हामी सूक्ष्म आत्मा, हामी मायाधीन, उनी मायाधीश। र तर हाम्रो गुण भनेको त्यही हो, आनन्दको खोजी, सुख समृद्धिको खोजी, निसन्देह हरेक प्रकारले यही भावलाई हामीले समाएर जीवनको यात्रा गर्ने गर्छौँ। अतएव हामीले ईश्वरको जुनसुकै रूपलाई एउटै रूप पनि बुझ्न सकिन्छ, निराकार, हैन, निर्विशेष निर्गुण ब्रह्मलाई पनि ध्याउन सकिन्छ, तर अलि जटिल छ, हैन, सहज रूपमा बुझ्न गाह्रो हुन्छ। यस कारणले सगुण साकार सविशेष स्वरूपलाई हामीले बढी ध्याउने गर्छौँ, हैन, उनका स्वरूपहरूलाई दर्शन गर्ने गर्छौँ। तर मनमा कहीँ पनि कुनै पनि प्रकारले भेद राख्नु हुँदैन। उनका हरेक जुन रूप छन् ती सबै सम्मानका विषय हुन्, ती सबै आदरणीय हुन् र उनका हरेक रूपमा उनैलाई दर्शन गर्नु नै वास्तविक रूपमा देखेको हो, जगतलाई दर्शन गरेको हो। अतएव हामी सदैव के कुरामा दुविधामा पर्नु हुँदैन कि भगवानको यो रूपलाई पूजा गरौँ कि योलाई नगरौँ, यी कुराहरू कुनै दुविधाको विषय होइनन्। जुनसुकै उनका स्वरूपलाई हामी ध्यायमा उनैसँग हाम्रो साक्षात्कार भएको हुन्छ, उनकै हामीले आराधना गरेका हुन्छौँ। यस कुरामा हामीले ढुक्क हुनुपर्छ, किनभने उनलाई एउटै रूपमा पनि पूजा गर्न सकिन्छ, उनलाई अनन्त रूपमा पनि पूजा गर्न सकिन्छ, किनभने उनी अनन्ता पनि हुन् र उनी सूक्ष्मभन्दा पनि सूक्ष्म हुन्। अणुपरमाणु क्वान्टमभित्र पनि उनको सर्वोच्च सत्ता छ र अनन्त ब्रह्माण्डमाथि पनि उनको सर्वोच्च सत्ता छ। यस कारणले त सम्पूर्ण नवदुर्गा, दश महाविद्या हैन, अष्टलक्ष्मीका स्वामी हुन् र सम्पूर्ण प्रकारले अधिष्ठाता हुन्। अतएव यस कारणले त महान हुन्, यस कारणले गर्दा त शक्तिमान हुन्। अतएव हामीले यस रूपले आफूलाई कल्याण गर्न सक्यौँ भने साह्रै हितकर हुन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन, श्री साके 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल आश्विन महिनाको 17 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 3 तारिक आइतबार, आश्विन कृष्ण पक्ष एकादशी तिथि सन्ध्या 5 बजेर के अरे 7 बजेर 57 मिनटसम्म रहला। यसै प्रकारले अब तत्पश्चात द्वादशी तिथि रहनेछ। एवं प्रकारले मघा नक्षत्र रहला। एवं प्रकारले अब साध योग, कौलवकरण, आनन्द आदि मोदगर योग। चन्द्रमा सिंह राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:58 भएर सूर्यास्त साँझ 5:46 हुनेछ। आज द्वादशी श्राद्ध छ, मघा श्राद्ध पनि भनिन्छ। आजको राशिफल मेष राशि। ग्रह गोचर अनुकूल फलदायक छ। इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला। बहुमुखी प्रतिभाको धनी रहनुहुनेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल अवश्य पाउनुहुनेछ। सुख शान्ति ऐश्वर्य बढ्नेछ। गीत सङ्गीतमा रमाउनुहुनेछ। आनन्दित रहनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। यशस्वी रहनुहुनेछ। वृष राशि। समय मिश्रित फलदायक रहला। भागदौड व्यस्तता अस्थिरता लागिरहला। केही मात्रामा बढी प्रयास र परिश्रम गर्नु पर्ला, तर धैर्यपूर्वक लागेरमा सफलता पाउनुहुनेछ। कुनै प्रकारको जोखिममा पर्नु, लापरवाही गर्नु, अरूको भरमा बस्नु उचित हुने छैन। स्वास्थ्यमा ध्यान राख्नु पर्ला र क्रोधादिमाथि, उत्तेजनामाथि नियन्त्रण राखेर काम गर्नु हितकर रहला। ठुलो रकमको लगानीको सम्बन्धमा महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा एकदमै सचेत रहनु पर्ला। यात्रामा सचेत रहनुहोला। मिथुन राशि। समय अनुकूल फलदायक छ। सुख समृद्धि बढ्ला, ऐश्वर्य बढ्नेछ। यात्रामा सफलता पाउनुहुनेछ। आँट साहस पराक्रम बढ्नेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउला। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सुखी र सफल रहनुहुनेछ। कर्कट राशि। समय अत्यन्तै अनुकूल फलदायक छ। सुख सम्पत्ति बढ्ला। धन यशमान आरोग्यता बढ्नेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। हैन, यसै प्रकारले अब मान गौरव बढ्नेछ। बोली र व्यक्तित्वको प्रभाव बलियो बन्नेछ। आफन्तको साथ पाउनुहुनेछ। सिंह राशि। समय अत्यन्त अनुकूल फलदायक छ। आरोग्यता बढ्ला। बहुमुखी प्रतिभाको धनी रहनुहुनेछ। एकपट्टि भन्दा कार्यमा सफलता पाउनुहुनेछ। उन्नति होला, पदोन्नति हुनेछ। दीर्घकालिक रोगबाट मुक्ति मिल्नेछ। समयले साथ दिनेछ। हाँसविलासमा पनि रुचि रहला। ख्याति फैलिनेछ। कन्या राशि। खर्च बढेको लाग्ला। भागदौड व्यस्तता अस्थिरता रहला। धनको आवागमन भइरहनेछ। हाँसविलासमा रुचि रहला। अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु, लापरवाही गर्नु उचित हुने छैन। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। तुला राशि। अनधन बढ्नेछन्। सुख सम्पत्ति आरोग्यता बढ्नेछन्। गरिएको प्रयास र परिश्रमको मिठो फल मिल्ला। रोकिएको कार्य बन्ला। रोकिएको धन उठ्नेछ। सुखी र सफल रहनुहुनेछ। वृश्चिक राशि। कर्मयोगी रहनुहुनेछ। प्रयासरत कार्य बन्ला। यस वर्ष शुभ रहला। उन्नति होला, पदोन्नति होला। मन अनुकूलको कार्य बन्ला। विजयश्री मिल्नेछ। उच्चाधिकारीको सहयोग समर्थन पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। धनुराशि। आँट साहस पराक्रम बढ्ला। सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। शुभ र भाग्यवर्धक कार्यमा प्रगति होला। ख्याति फैल्ला।
यात्रामा सफलता पाउनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। मकर राशि, समय मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, भागदौड व्यस्तता अस्थिरता बनिरहला, कुनै प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, भयभ्रममा पर्नु, अरूको भरमा बस्नु, विवादमा पर्नु, लापरवाही गर्नु उचित नहोला। सोची विचारी धैर्य संयम र विवेकले योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। कुनै प्रकारको सङ्क्रमण भए, अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भए आदिप्रति ध्यान राख्नु पर्ला। कुम्भ राशि, समय अत्यन्त अनुकूल फलदायक छ। साझेदारीको कार्य बन्ला, आर्थिक पक्ष बलियो बन्नेछ, दाम्पत्य सुखको मधुरता बढ्ला, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ, हाँस विलासमा रुचि बढ्ला, ख्याति फैलिनेछ। मीन राशि, आरोग्यता बढ्ला, शत्रुलाई जित्ने क्षमता बढ्ला, आर्थिक पक्ष बलियो बन्नेछ, उन्नति होला, पदोन्नति हुनेछ, दायित्वलाई पुरा गर्नुहुनेछ, विजयश्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharyb@gmail.com। वास्तु विज्ञानको मान्यता अनुसार हामीले हाम्रो घरमा पूर्व उत्तरीय भागका झ्याल ढोकाहरू बिहान पख खोलिदिनुपर्छ, किनभने प्राणवायु र प्राण ऊर्जा हाम्रो घरमा त्यसै भागबाट प्रवेश गर्ने गर्छन्। र पूर्वीय उत्तरीय भागमा झ्याल ढोका बढी मात्रामा घरमा बनाउनुलाई राम्रो मानिन्छ, कारण प्राणवायु प्राण ऊर्जा यसै भागबाट हाम्रो घरमा प्रवेश गर्ने गर्छन् र पश्चिम दक्षिणबाट साना साना भेन्टिलेसनको माध्यमबाट बाहिर निस्किने गर्छन् अशुद्ध भइसकेको वायु। र पश्चिम दक्षिणबाट आउने क्षयकारक वायुलाई छिर्न दिँदैन। यसरी एउटा चक्र बनिरहेको छ। पश्चिम दक्षिणतिर धेरै ठुला ठुला झ्याल ढोका राखिदियौँ भने क्षयकारक वायु र क्षयकारक ऊर्जा घरमा बढी मात्रामा प्रवेश गर्ने गर्छन्। त्यो सुख सम्पत्ति समृद्धि दीर्घजीवन विकास आरोग्यताको लागि राम्रो होइन। अतएव बढीभन्दा बढी पूर्व उत्तरीय भागका बिहानी पखका घाम पर्याप्त मात्रामा घरमा कुना काप्चामा जाओस् भनेर ध्यान राख्नु जरुरी छ। अस्ताउने सूर्यको घामलाई धेरै मात्रामा सेक्नु हुँदैन, प्राप्ति गर्नु हुँदैन। बरु बिहान आधा घन्टादेखि लिएर 2 घन्टासम्म हैन सूर्य स्नान गर्नु साह्रै राम्रो। हरेक प्रकारले मानसिक शरीरको लागि, भौतिक शरीरको लागि, ऊर्जात्मक शरीरको लागि। यसै प्रकारले अब विशेष रूपमा हामीले अझ के ध्यान राख्नु जरुरी छ भने हामीले हाम्रो घरमा सफासुग्घर राख्नुपर्छ। हरेक वस्तुबाट एक प्रकारको ऊर्जा निस्किने गर्छ जुन हाम्रो लागि कतिको कल्याणकारी छ छैन भन्ने थाहा पाइराख्नुपर्छ। सरेगलेका वस्तुहरूबाट, फोहोर पानीबाट नकारात्मक ऊर्जा निस्किने गर्छन्, अतएव बाहिर निकालिदिनुपर्छ, राख्नु हुँदैन घरभित्र। पूर्वोत्तरीय भागमा शुद्ध जलको स्रोत राख्नु राम्रो मानिन्छ। त्यसले के गर्छ भने प्राणवायु र प्राण ऊर्जालाई शोषण गर्छ र हाम्रो घर मुनि बगाइराख्छ, साह्रै कल्याणकारी मानिन्छ। फोहोर पानीले त्यतिकै मात्रामा दूषित गर्ने गर्छ। यसै प्रकारले अब विशेष रूपमा हामीले हाम्रो घरको पश्चिम दक्षिणतिर भर्याङ आदि बनाउनु राम्रो मानिन्छ। भार बनाउँछ नि त, कुवा आदि बनाउनु हुँदैन। कुवा बनायो भने आकस्मिक दुर्घटना हुने, आकस्मिक आर्थिक नोक्सानी हुने, गृहमूल्यलाई पिर्न सक्ने सम्भावना बलियो भनेर आउँछ। यस कुरामा ध्यान राख्नुपर्छ। यसै प्रकारले अब पूर्व उत्तरीय भागमा कुवा हुनु, अन्डरग्राउन्ड ट्याङ्की हुनु राम्रो मानिन्छ। र विशेष रूपमा पूर्व उत्तरीय भागमा यदि ठुल्ठुलो कम्प्लेक्स छ भने अन्डरग्राउन्ड भवन बनाउँदाखेरि राम्रो मानिन्छ, हैन, किनभने त्यो वायु तत्व प्रधान ठाउँ हो। यसै प्रकारले पूर्व उत्तरीय भागमा रातो पहेँलो फुल्ने फुलहरू पर्याप्त मात्रामा लगाउनु साह्रै हितकर हुन्छ। एवं प्रकारले सेतो फुल्ने फुलहरू प्राय दक्षिणतिर लगाउन सकियो भने पितृको लागि साह्रै अनुकूल मानिन्छ। एवं प्रकारले कम्पाउन्ड ठुला छ भने ठुला ठुला बोट बिरुवाहरू कम्पाउन्डमा पश्चिम दक्षिणतिर लगाउन मिल्छ। त्यसले भार पनि बढाउँछ र घरमा आउने नकारात्मक ऊर्जालाई छेक्छ पनि। एवं प्रकारले अब यी कुराहरूलाई हामीले हृदयङ्गम गरी जीवनमा धारण गर्न सक्यौँ भने साह्रै कल्याणकारी रहन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।